अब अध्येता हुँ भन्यो भने पढेको कुरा धेरै याद छैन होइन। त्यही भएर के हुँ भन्दाखेरि चाहिँ म चाहिँ अब यी हुँ होइन, त्यो सानोलाई चाहिँ पाखा लाएर अब मेरो पहिचान के हो त होइन, त्यो चाहिँ एउटा नयाँ सिराबाट आफैले व्याख्या गरौँ भनेर मैले आफूलाई अब यी भन्दै हिँडेँ। अनि त्यही क्रममा चाहिँ भनौँ न एउटा पहिला चाहिँ अब जस्तो अहिले पनि देखिराख्नु भयो होला, मैले लगाइरहेको सबै कपडाहरू चाहिँ नेपालमै बनेको कपडाहरू होइन, त्यो खालको सोचबाट पहिला निर्देशित भएको मान्छे हुन्छ नि। एउटा भनौँ न जुन हाम्रो कन्भेन्सनल अब एउटा राष्ट्रवादी कुराहरू हुन्छ नि, नेपाल जुन अब हाम्रो नेपालीपन एउटा छ नि होइन, अब एउटा वीर गोर्खाली भनौँ होइन, वा अब त्यो झन्डामा गर्व गर्ने कुरा भनौँ होइन, अब सगरमाथा र अब बुद्धको कथाहरूमा गर्व गर्ने कुरा गरौँ कि होइन, त्यो हिसाबले सोच्ने मान्छे थिएँ भनौँ म। पूर्णत 2-3 वर्ष अगाडि कसैले हिन्दीमा बोलेको सुन्यो भने पनि अप्ठ्यारो लाग्ने हुन्छ नि, सीमा बन्द गर्नुपर्छ भन्ने तर्क त मैले पहिल्यै यहाँ हाम्रो यो अब के गर्ने भेलाहरू हुँदाखेरि एक दुईचोटि कडा रूपले पनि राखेको थिएँ होइन। त्यो बेलामा अलिकति एक दुईजना तराईवासी दाईहरू पनि एकदम रिसाउनु भएको थियो त्यो कुरामा होइन। भनेपछि त्यो सोचबाट अलि भनौँ न अहिलेको ठाउँमा म आएर होइन, एउटा तराई मधेसप्रति एउटा सहानुभूति हुनु, त्यहाँको वास्तविकता बुझ्न चाहनु होइन, त्यो रूपान्तरणको यात्राको प्रतीक पनि यो जुन महाकाली मेची पैदल यात्रा हो त्यो हो। यात्रा हामीले चाहिँ मलाई गते चाहिँ याद छैन, तर पहिलो दिनमा चाहिँ यो ठ्याक्कै दसैँको बेलामा होला होइन। त्योभन्दा अगाडि चाहिँ म पाटन ढोकामा चाहिँ यो चाहिँ बलिदान भनेको के हो, समर्पण भनेको के हो भनेर भनौँ न, अनि म कसैको विरोध गर्न चाहन्न, क्षमा मात्रै चाहन्छु भनेर यो पशु बलि बढी चल्ने बेलामा दसैँको बेलामा चाहिँ होइन, म 10 दिन चाहिँ पानी मात्रै खाएर खाना चाहिँ केही नखाइकन पाटन ढोकामा चाहिँ व्रत बसेको थिएँ। अनि कसैले आएर चाहिँ किन बस्नु भयो भन्यो भने म चाहिँ क्षमा मात्रै चाहन्छु भनेर त्यो हिसाबले बसाइदिएँ। त्यो बेला बस्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने हजुरको अब 5-6 दिनसम्म त चनाखो भइन्छ कि, तर पढ्न चाहिँ नसकिने, आफ्नो रेगुलर काम चाहिँ गर्न नसकिने होइन। एक ठाउँमै बस्दा बस्दै त्यहाँ होइन कुराकानी त गर्न सकिन्थ्यो, सबै गर्न सकिन्थ्यो। 8औं 9औं दिनतिर पुग्दाखेरि चाहिँ कस्तो भयो भने एउटै जस्तो पातलाई वा एउटै त्यो हुन्छ नि एउटा भुसुनाहरू भन्किरहेको हुन्छ नि, एउटा झिँगालाई हेरेर एउटा चरा आकाशमा उडेको हेरेर त्यो हेरिराखेर नै त्यो अटेन्सन त्यो भनौँ न स्प्यान घटेर कि त्यो नुन रक्तमा नभएर 2-3 घन्टा बित्थ्यो कि थाहा पनि हुन्थेन कि। यसो एउटा पात हेऱ्यो होइन, अनि 12 बजे हेर्नु सुरु गर्यो, 3 बजेपछि ए 3 बजेछ भन्ने हुन्थ्यो। त्यो खालको बेला कुनै पनि सोच हुन्छ नि एउटा भनौँ न गहन रूपले गर्न नसकेको बेला, कुनै कुरा केलाउन नसकेको बेलामा चाहिँ महाकालीदेखि मेचीसम्म चाहिँ एकचोटि हिँडिदिउँ न होइन। तराईमा यत्रो जुन हिसाबले संविधान आयो होइन, धेरै मान्छेको मृत्यु भयो होइन, के भयो कसो भयो होइन, अब के रहेछ त यो तराई मधेस भनेको। अनि भनौँ न कता कता आफूलाई पनि ग्लानि पनि महसुस भयो। मैले भने पहिला अर्कै खालको थिएँ, आफूले पनि कति मान्छेहरूलाई चाहिँ अब उनीहरूको भनौँ न एउटा रङ, मुखको रङको हिसाबले पनि नराम्रो व्यवहार गरियो होइन। अब हाम्रो समाजमा त चलिआएको कुरा सबैलाई थाहा नै छ, त्यसमा धेरै नजाउँ होइन। त्योप्रति एउटा किसिमको ग्लानि पनि भयो। अनि ल जाउँ न तराई मधेसलाई सम्मान गरौँ होइन, समथरवासीको आवाज सुनौँ, अनि एउटा स्वदेश बुझ्ने सङ्कल्प लिउँ होइन। कहिले त्यहाँ नपुगेको मान्छे त्यो त एउटा देश बुझ्ने प्रक्रिया पनि हो नि, आफ्नै हो नि होइन भनेर चाहिँ महाकालीदेखि मेचीसम्म चाहिँ पैदल यात्रा गर्ने भनेर निदो गरेँ। फेसबुकमा एउटा पोस्ट हाने, को को अरू आउन चाहनुहुन्छ आउनुहोस् भनेको। आउन त 5-6 जना आउने भनेको थिएँ, तर भनौँ न त्यो एउटा बुवा आमाले नै कतिपय मान्छेलाई आउन दिएनन्। अब तराईमा त अहिले मार्छन् काट्छन्, मधेसीहरू त अब मान्छे नै होइनन् जस्तो पनि कुरा धेरै गरेर आउनै दिएनन् कि बुवा आमाले। 4-5 जना हिँड्ने भनेर तयार भइसकेर पनि दिएनन्। अनि आखिरमा चाहिँ ल एउटा साथी लोचन चाहिँ आयो, ऊ पनि घरबाट भागेर मोबाइल फोन किन्नलाई बचाएको पैसा 5-6 हजार लिएर आयो। मसँग पनि पैसा थिएन, मैले पनि ऋण लिएर 12,000 ऋण लिएर 2,000 पर्चा सर्चा छाप्न खर्च भयो, 2,500 चाहिँ जान र के इयरफोन सेयरफोन गन्जी सन्जी किन्दा खर्च भएको थियो, के भएको थियो। हिँड्दाखेरि मसँग यात्रा सुरु गर्दा 7,000 थियो।
लोचनसँग 6000 चान्चुन थियो। अनि त्यसरी हामी चाहिँ गड्डा चौकीमा पुग्यौँ गाडीमा। गड्डा चौकीबाट हामी उत्तर 8 किलोमिटर टनकपुरसम्म गयौँ। अनि टनकपुरबाट फेरि हामी इन्डियन साइड पनि कट्यौँ त्यहाँ। अनि इन्डियन साइड कटेर चाहिँ चाँदनी यतापट्टि महाकाली पारीको गाविस निस्केर चाँदनीबाट फेरि महेन्द्रनगर आएर महेन्द्रनगरबाट चाहिँ सामादैजीसम्म चाहिँ हाइवेमा गएर त्यहाँबाट शुक्लफाटबाट तल कट्यौँ। त्यहाँदेखि चाहिँ कता भने दाङ जिल्लाको अगैया, बाँके जिल्लाको अगैयाबाट यता कपिलवस्तुको चन्द्रौटा खण्ड चाहिँ एउटा महेन्द्र राजमार्गमा हिँड्यो। त्यसपछि अर्को भनेको चाहिँ हजुरको कता भनौँ यो जस दाउन्ने साइडदेखि बर्दघाटदेखि यो कता भन्ने अब यो पथलैयासम्म त्यो दुई ठाउँमा हाइवे खण्ड हिँड्यो। अर्को तेस्रो चाहिँ भारदहतिर, किनभने त्यहाँ चाहिँ पहिलाकै हुलाकी बाटोलाई चाहिँ त्यो कोशी ब्यारेज भएको ठाउँमा हाइवेमा रूपान्तरण गरिआएको छ। त्यो तिनवटा ठाउँ बाहेक चाहिँ हामी पुरै प्योर मधेस बेल्ट हुन्छ नि, गाउँै गाउँ ग्रामीण भेगमै जोड दिएर हिँडेका थियौँ। अनि यात्रा चाहिँ हाम्रो 1203 किलोमिटर लामो थियो, जसमध्ये परिस्थितिवश चाहिँ 41 किलोमिटर चाहिँ हामी गाडी चढ्नु परेको थियो विभिन्न ठाउँमा जोडेर। हामी चाहिँ 37 दिनमा चाहिँ त्यो भनौँ न महाकालीदेखि मेचीको झापा जिल्लाको सबैभन्दा दक्षिण पूर्वी गाविस केचना पुग्दासम्म चाहिँ हामी पैदल चाहिँ 1162 किलोमिटर हिँडेका थियौँ जम्मा। अनि अब त्यही कुराहरू हो। सुरु चाहिँ म कहाँबाट गर्न चाहन्छु भने जस्तो हामीले सुन्छौँ नि समाचारमा होइन, 56जना मरे होइन, यस्तो घटना भयो होइन, हजारौँ घाइते भयो, सयौँ घाइते भयो, समाचारमा सुन्छौँ कि। तर समाचारमा चाहिँ कस्तो हुँदो रहेछ भने त्यो सेनिटाइज न्युज जस्तो के, किनभने 56 भनेको त एउटा सङ्ख्या हो नि, तर त्यो 56मा चाहिँ कैयौँ परिवार छन् होइन, कैयौँको भनौँ न एउटा जीविकोपार्जन छ, हामी जस्तै मान्छेहरू त हुन् नि। तर त्यो कुरा चाहिँ हामीले न्युजमा सुन्दाखेरि चाहिँ कता कता बुझ्दैनौँ रहेछौँ, राम्ररी त्यो कन्भे हुँदैन कि, एकदम सेनिटाइज हुन्छ कि। अनि यो चाहिँ एकछिन खोल्न मिल्छ। त्यो 56 मध्ये चाहिँ एक परिवारको यो हो होइन, उसको नाम चाहिँ यो चाहिँ हामी जनकपुरभन्दा लगभग 7 किलोमिटर अफ रोड गएर गाउँमै गएर उसको परिवारलाई भेट्यौँ, नितु यादव भनेको। यसपालि चाहिँ उसको एसएलसी दिने वर्ष रहेछ होइन। अनि अनि के रहेछ भने अब गाउँबाट चाहिँ अब त्यहाँ अब कस्तो र्यालीहरू चल्दो रहेछ भने आन्दोलनको बेला होइन, एकदमै सङ्गीतमय किसिमको होइन, बाजा गाजा लिएर अब यहाँ जस्तो झाँक्री साक्री लिएर जान्छ नि, एउटा रमाइलो पाराले हुन्छ नि, डान्स सान्स गर्दै गीत सित बजाउँदै त्यो किसिमले र्याली गएको रहेछ कि। तर त्यो बेला चाहिँ अचानक कर्फ्यू घोषणा भएको रहेछ। अनि त्यो भनौँ न र्यालीमा चाहिँ अलिकति पुलिससँग चाहिँ त्यहाँ अलिकति चर्काचर्की भएछ होइन। अब त्यत्तिकैमा चाहिँ के भएछ भने अलि अब जो अलि एक्सपिरियन्स खालको आन्दोलनकारीहरू हुन्छन् नि, अब उनीहरू त जहिले पनि गरेर हुन्छन्, अनि पुलिस आयो भन्ने साथै पछाडि जाने, ढुङ्गा हान्ने, भाग्ने हुन्छ नि। अनि प्रायः यो आन्दोलनमा जो 56जना मरेका छन् उहाँहरू चाहिँ सबै कस्तो छन् भने कोही केराको बोट बोक्दै हिँडिरहेको हुन्छ नि, कोही भनौँ न आफ्नै कामबाट फर्किरहेको, कोही घरमा पानी पनि कलले यस्तो तानिरहेको बेलामा पनि उसलाई गोली लागेको छ कि भनौँ न, बल हुँदैन नि त त्यहाँ, यहाँ जस्तो पर्खाल हुँदैन, खुल्ला हुन्छ गाउँहरूमा। अनि त्यही भनेको सङ्ख्यामा चाहिँ एकदम त्यो सेनिटाइज हिसाबले प्रस्तुत हुन्छ होइन। अब यही नितु यादव ऊ चाहिँ 18 वर्षको थियो, यसपालि एसएलसी दिनु लागेको थियो होइन। तर अब उसको मुवाको कुराहरू आवाज चाहिँ कसरी छ,
कहिले आउँदैन आवाज?
आवाज सानो छ।
छ।
स्पिकर छैन।
स्पिकर छ यो लोड हुँदै गर्छ, स्पिकर चलाउनु
लोड हुँदै गर्छ, तिमीले यसो समराइज गरिदिनु, यो भिडियो राम्रो भएन भने यसो भिडियोमा भनेको कुरा हुन्छ।
हामीसँग टाइम चाहिँ कति छ हातमा?
कति छ 40 मिनट्स।
40 मिनट्स।
यसको बारेमा भनिदिइराख ताकि भिडियो राम्ररी साउन्ड आएन भने
अनि स्पिकर आयो।
छ हुन सक्छ।
यो भाषा सबैले नबुझ्न पनि सक्छन्, भाइले एक्सप्लेन गर त, यो राम्रै हुन्छ।
तपाईँले भन्नुपर्दा
भाषा त बुझिन्छ,
होइन, बुझ्दैन।
हामी बुझाइदिउँला नि नभए नेपालीले भन्छ
बुझाइदिन्छ। मैले पनि भाषा चाहिँ बुझ्दिनँ, तर त्यो उहाँले जुन तरिकाले भन्नुभएको छ त्यो धेरै त्यसरी कन्भे हुन्छ।
त्यो स्पिकर नहुनु सक्छ क्या हामीसँग।
नहुनु सक्छ, छैन, सानो प्ले गर्नुहुन्छ।
छैन।
त्यो भोलि गऱ्यो भने दाइ हो, ऊ चाहिँ आमा।
आमा यो नितुलाई चाहिँ भनौँ न त्यो झाँकी साँकीमा चाहिँ रमाइलो हिसाबले गाउँघरबाट आन्दोलनमा जोडेर गएको रहेछ। अब काका साका कोही के थियो होला। जनकपुर बजारमा चाहिँ एउटा चोकमा पुगेपछि चाहिँ पुलिसले चाहिँ भनौँ न आन्दोलनलाई डिस्पर्स गर्न अस्रु ग्यासहरू यताउता फाल्दा फाल्दा चाहिँ ढुङ्गा मुढा भयो, गोली सोली चल्न थाल्यो। ऊ चाहिँ गएर झाडीमा जस्तोमा लुकेको रहेछ कि। यद्यपि त्यो झाडीमा लुकेको कुरामा चाहिँ अलिकति मानवाधिकार आयोगको रिपोर्टमा चाहिँ त्यस्तो कुरा छ, उसको अरू ठाउँमा छ, तर फ्यामिलीबाट चाहिँ कुरा आएन होइन। अरू पनि आई विटनेसबाट पनि त्यो कुरा चाहिँ छैन। तर के भएछ भने पुलिसले चाहिँ आन्दोलनकारी सम्झेर वा भनौँ न त्यो कन्फ्रन्टेसनको बेला उसलाई त्यो झाडीबाट तानेर उसको हात चाहिँ यसरी भाँचिदिएर पछि अनि निहुराएर तल हात चाहिँ पछाडि त्यो आमाले देखाएको जस्तै गरेर यस्तोमा चाहिँ गोली हानिदिएको रहेछ कि। भनौँ न त्यो यो एउटा उदाहरण मात्रै भयो कि यो यस्तो आन्दोलन चाहिँ खास किन बढी चर्केको हो होइन। अब यस्तो त सोच्नु नि, यो एउटा परिवार भयो होइन, अब यस्तो त 56वटा परिवार छ नि होइन, कसैको छोरा मरेको छ, कसैको आमा मरेको छ होइन, कसैको के भनौँ न। अनि त्यो त्यहाँ अलिक अप्ठ्यारै भएको कारण चाहिँ यो पनि यस्तो पनि एउटा हो कि। अनि अर्को चाहिँ के भन्ने, एउटा स्पिकरहरू मिलाउन सकिन्छ हामीले।
भन्दै गर नि त, होइन? स्पिकरको कुराहरू त ठिकै छ।
ठिक छ।
अनि कहाँ यो कहाँ कुन ठाउँमा आयो?
यो चाहिँ जनकपुरबाट 8 किलोमीटर पर रहेको गाउँमा होइन।
जनकपुरमा होइन?
अनि कुरा चाहिँ के भयो भने हामीले फ्यामिलीलाई सोध्यौँ कि अहिलेसम्म कतिजना मान्छेहरू चाहिँ तपाईँलाई होइन मिडियाको वा मानव अधिकारवादीको होइन,
यसको बारेमा थाहा छ कसै?
भन् भन्।
मिडिया वा मानव अधिकारको तर्फबाट होइन वा त्यस्तो तर्फबाट चाहिँ कतिजना मान्छे चाहिँ भनौँ न, किनभने यो सदरमुकामबाट 7-8 किलोमीटर परे भयो होइन, कतिजना आउनुभएको छ भनेर सोद्धाखेरि पत्रकार भनेर 2जना आएछन्, अनि एउटा चाहिँ कुहिरे आएको थियो, हामीलाई मानव अधिकारवादी जस्तो लाग्यो विदेशी मान्छे भनेर भनेपछि त्यो दुईवटा मध्ये मिडिया मध्ये पनि एउटा चाहिँ त्यहीँको त्यो आपन मिथिला च्यानलको भयो, लोकल च्यानलको। अनि अचम्म पनि लाग्छ है, किनभने यसको बारेमा धेरै ठाउँमा रिपोर्टिङ भएको छैन होइन, तर भएको त छ नि, 50औँ ठाउँमा भएको होला, तर भेट्न आएको चाहिँ मिडियाको मान्छे एउटा छ। त्यसरी भनौँ न कुन आधारमा रिपोर्टिङ भयो होइन, सबै गेसवर्क हो कि होइन, वा अब को जो गएको मान्छे उसलाई सोधेर गरायो हो कि होइन, त्यो मिडियाबाट चाहिँ पूर्ण कुरा नआउनुको कारण एउटा त्यो पनि रहेछ कि। अनि त्यसले गर्दाखेरि चाहिँ पनि धेरै समस्या भइरहेछ। त्यसपछि त्यसमा
तिम्रो विचारमा मिडियाहरू किन उहाँहरूको त्यो भनौँ तथ्य जान्न पुगेको छैन जस्तो लाग्छ?
मिडियाको चाहिँ यस्तो कुरा रहेछ कि
ठिकै छ, सानो भए पनि हुन्छ, बोल्नु पऱ्यो।
भन न, यहाँ कुरा भइरहेछ, भन न ईशान भाइ।
मिडियाकोबाट चाहिँ कस्तो रहेछ भने होइन, जस्तो हामी त 37 दिनमध्ये चाहिँ 4 दिन मात्रै लजमा बस्यौँ नि, अनि बाँकी सबै दिन चाहिँ हामी बास माग्दै हिँड्यौँ।
अँ अँ
2-3 दिन चाहिँ मिडियामा लागेको मान्छेको घरमा पनि बासमा थियौँ कि मतलब, अनि एक दिन चाहिँ एउटा नेसनल न्युज पेपरकै मान्छेको घरमा पनि बास पायौँ कि। अनि उसको चाहिँ कुरा के थियो भने होइन, अनि उसको चाहिँ कुरा चाहिँ के थियो भने होइन, जस्तो म उसले भनेको थियो होइन, जस्तो मैले होइन आन्दोलनकारी चाहिँ पुलिसले एकदम नराम्रोसँग मर्नासम्म गरेको होइन, भनौँ न रक्तलिप्त भएर भुइँमा घिस्यारिरहेको वा अब अन्धाधुन्द गोली चलाइरहेको, त्यस्तो खालको मैले फोटो र रिपोर्टहरू चाहिँ मैले धेरै पठाएँ होइन। तर काठमाडौँमा डेस्कमा उहाँहरूको सोच चाहिँ के हो होइन, आउन त आछ एक दुईचोटि।